अब लगभग यो चाहिँ कहिलेसम्म बन्न सक्छ होला अध्यक्षज्यू बाटो?
होइन, अब हामीले माग्ने कुरा हो। अब वडाभन्दा माथि कुरा सकिँदैन भने वडाले नै गर्नुपर्छ भने वडालाई बजेट चाहिँ भने चाहिँ पर्याप्त दिनु पर्यो, हामी गर्न सकिहाल्छौँ नि। उहाँलाई हामी दुःख दिँदैनौँ।
बनाएको थियो बाटो होइन, बनाएको भन्दा पनि अब यो बाटोलाई चाहिँ अब भनौँ न उहाँहरूले चाहिँ डोजर लिएर अब यसलाई माटोहरू निकालेर अनि पछिबाट त्यो कालो पत्रे कालो पनि के के पो भन्छ हौ त्यो अलकत्रा लिएर बिछाउनु भएको थियो। अनि त्यो बिछ्याएकै बेलुका एकछिनमा चाहिँ पानी परेर लगिदियो होइन। त्यत्तिकै।
मलाई थाहा भए अनुसार चाहिँ यो बाटो अब अलिक खाम्चाखुम्चुङ भएर फेरि ऊ बनाउन खोजेको। एकचोटि सुरुचोटि सबै त्यो ग्राभेल गरेर अनि हल्का आलाकत्रा पनि हालेको थियो पेलेर, त्यो खातखुत लग्यो।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11 मा आइसकेका छौँ र वार्ड नम्बर 11 मङ्गलबारे चोकको चाहिँ तल्लोपट्टि जाने बाटो दुईचोटि बनाएको थियो, तर दुईचोटि मुसलधारे पानीले खाल्लाम खुलुम लग्यो। दर्शक ल खाल्लाम खुलुम लग्यो। अब यो बाटो कहिलेसम्म बन्छ त भनेर त्यहाँ स्थानीयवासीले सोधिरहेको थियो र यही प्रश्न सोध्नका लागि यतिखेर हामी धरान 11 को वडा कार्यालयका वडा अध्यक्षज्यू हुनुहुन्छ लोकेन्द्र फागुज्यू, उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेको छौँ। यो बाटो कहिलेसम्म बन्छ त भन्ने विषयमा तपाईँलाई म यो विषयमा पुरा रूपमा जानकारी दिनेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भनिदिनुहोस् न।
मेरो रामकुमार राई, म यता विष्णु चोक मुनि मेरो घर चाहिँ, मेरो यहाँ सानो पसल छ।
गुरु, यो बाटोको विषयमा भनिदिनुहोस् न जानकारी।
बाटो अब मलाई थाहा भए अनुसार चाहिँ यो बाटो अब अलिक खाम्चाखुम्चुङ भएर फेरि ऊ बनाउन खोजेको। एकचोटि सुरुचोटि सबै त्यो ग्राभेल गरेर अनि हल्का आलाकत्रा पनि हालेको थियो पेलेर, त्यो खातखुत लग्यो। अनि खालातखुलुत लग्यो।
खलातखुलु त लग्यो?
अनि त्यसपछि दोस्रोचोटि फेरि त्यो पानी परेर यहाँ पातलो भएर पनि होइन, त्यो पानी पर्छ अनि यहाँ यो ट्रेनबाट ठुलो पानी निस्किन्छ कि यहाँ, त्यो पानी यहाँ पुरै बग्छ।
त्यो के भएर लगेको रहेछ गुरु? पातलो भएर हो कि? हजुर, ड्रेनको ठुलो पानीले खलातखुलु लग्यो।
खालातखुलुत लग्यो।
आज बनाएको भोलि यस्तोमा लग्थ्यो कि?
बनाएकै दिन लग्यो नि, राति लग्यो, त्यही दिन राति लग्यो।
त्यही दिन बनाएको राति लग्थ्यो, फेरि भोलिपल्ट
अनि भोलिपल्ट होइन, त्यसपछि 10-5 दिन ग्याप राखेर बनाएको थियो, ढलाई पुरै गरेको थियो। त्यो ढलाई त के त्यो के पो भन्छ, ग्राभेल गरेर सबै पेलेर लोदरले पेलेर छोडेको थियो। भोलिपल्ट ऊ गर्ने भनेर फेरि त्यही दिन लग्यो।
फेरि खालातखुलु त लग्यो।
दुईचोटि लगिसक्यो,
अहिले यतिकै छ यो।
यत्तिकै छ।
यो चाहिँ तलसम्म
तल होइन, यहाँ यो 20-25 मिटर छ होला हौ, 25-50 मिटर जति छ होला।
यहाँदेखि तल 50 मिटर जति छ।
50 मिटर जति होला। अनि त्यसपछि तलतिर छ त्यहाँ पनि।
हजुर,
त्यसलाई चाहिँ यो त्यो बिग्रेको ठाउँमा टाल्न खोजेको।
यो चाहिँ के लाइन भन्छ गुरु, यो बाटोको लाइनलाई?
यो लाइनलाई के भन्छ अब, चतरा जाने बाटो खासमा होइन,
हजुर,
यसको मलाई थाहै भएन हौ।
भनेपछि हाम्रो धरान 11 को वडा अध्यक्ष आएर निरीक्षण गरिराख्नु भएको छ।
निरीक्षण गरिराख्नु भयो।
मेयर साहब पनि आइराख्नुहुन्छ कहिले कहिले यता?
मेयर साहब चाहिँ कहिलेकाहीँ यसो उसमा आउनुहुन्छ, अब यो बाटोहरू बन्छ भन्नुभएको थियो एकचोटि, अब बनाउनु चाहिँ खोजेको, फेरि लगिसक्यो।
दुईचोटि लग्यो, खालाथुलु लग्यो।
दुईचोटि लग्यो, केही छैन। अनि यहाँ त्यो चाहिँ मलाई थाहा छैन।
अब अध्यक्षले कहिले बनाउँछु भन्दै हुनुहुन्छ गुरु? थाहा भएन है।
थाहा
यो चाँडो बाटो बन्यो भने सहज हुन्छ तपाईँलाई गाडी कुदाउनु?
सहज हुन्छ। गाडी अब अलिक गाह्रै छ नि अहिले त, अब यो खामचाङ र खुम्चुङ छ।
अहिले चाहिँ अलिक गाह्रै छ। यस्तो दुर्घटना त भएको छ नि बाटो, दुर्घटना त भएको छ।
हजुर, दुर्घटना चाहिँ भएको छैन अहिलेसम्म। दुर्घटना हुने चाहिँ चान्स छ यो बाटोमा।
विशेष के छ त्यस्तो दुर्घटना हुने चाहिँ यो बाटोमा?
अब खामचाङ खुम्चुङ छ, अब यी यस्तो तपाईँले देखिहाल्नुभयो त नि, यो यस्तो छ। खाल्डा खुल्टो त्यति नै।
भनेपछि यो चाँडो चाँडो बाटो बनोस् भन्ने चाहनुहुन्छ।
हामीलाई त अब जति राम्रो बाटो भयो त्यति राम्रो हो होइन। त्यही
त्यसै गरिकन धरान 11 का वडा अध्यक्ष ज्यूले कस्तो काम गरिराख्नु भएको छ यो ठाउँमा गुरु?
खै अध्यक्षज्यूको त खासै हामी नजिक पनि छैनौँ होइन। अब काम चाहिँ अब भइरहेछ,
होइन, काम गरेको 11मा काम चाहिँ गरिराख्नु भएको छ उहाँले नि, आफ्नो तर्फबाट गरिराख्नु भएको छ,
आफ्नो तर्फबाट गरिरहेको त होला नि।
गरिराख्नु भएको छ।
अब
ओके, अब मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ हजुरलाई?
मेयर हर्क साम्पाङको त एकदमै राम्रो लाग्छ। अब ऊ आफै खटिराख्नु भएको थियो, अब श्रमदान गराएर थुप्रो कामहरू गरिराख्नु भएको थियो।
जस्तै गुरु, अब पहिला यो मङ्गलबार छ नि होइन, हजुर त पुरानो बासी, कति सालदेखि हुनुहुन्छ यो ठाउँमा?
म अब पहिलादेखि नै भनौँ न अब होइन, अब खास म आइबस्न थालेको चाहिँ 3 वर्ष 4 वर्ष भयो।
3-4 वर्ष भयो।
3-4 वर्ष।
यो तपाईँ 3-4 वर्ष अगाडि आउँदाखेरि यो मङ्गलबारे बजार होइन, र अहिलेको बजारमा के फरक पर्नुभयो?
फरक छ नि अब यहाँ अब
अहिलेको जनप्रतिनिधिहरूले के चेन्ज ल्याउनु भएको छ यो ठाउँमा?
चेन्ज भएको छ। अब यो बाटो जहिले त्यो यो मङ्गलबारेको मास्टरको बाटो जहिले अब बनाउँथ्यो, बनाएको 2-3 सालमा भत्किन्थ्यो। हाम्रो हर्क साम्पाङ मेयर साहब आउनु भएपछि राम्रो बनेको छ, अहिले भत्किरहेको छैन, राम्रै छ। अब यो ड्रेन चाहिँ मेन चाहिँ ड्रेनको समस्या छ यहाँ। ड्रेनमा अब पानी त्यो अट्दैन, माथिबाट आउँछ। त्यो ड्रेन चाहिँ अब ठुलो बनायो भने चाहिँ यता पनि क्षति हुँदैन त्यो जस्तो लाग्छ।
ओके, त्यसो भए धरान 11 का वडा अध्यक्षले आफ्नो तर्फबाट काम गरिराख्नु भएको छ, मेयर साहबले पनि गरिराख्नु भएको छ।
काम गरिराख्नु भएको छ।
धन्यवाद दिन चाहनुहुन्छ सबैलाई है।
धन्यवाद।
ओके, बजार चाहिँ के बार लाग्ने रहेछ गुरु यहाँ चाहिँ?
बजार यहाँ मङ्गलबार र शुक्रबार लाग्छ।
मङ्गलबार शुक्रबार भिड हुन्छ?
शुक्रबार भिड हुन्छ यहाँ, एकदमै भिड हुन्छ। अब रोड अब यो देखिहाल्नुभयो, सानो रोड छ होइन, अब यहाँ बजार लाग्ने हो, अलिकति कहिलेकाहीँ चाहिँ जाम हुन्छ यहाँ।
तपाईँको टेम्पो चाहिँ यहाँदेखि कुन ठाउँमा जान्छ?
मेरै बजार धरान। धरानबाटै।
यहाँ मङ्गलबार टु भान्चोक चाहिँ कति लिनुहुन्छ?
40 रुपियाँ गोटा।
40 रुपियाँ गोटा।
हजुर, रिजर्भ हो भने 120।
ओके, यो टेम्पो व्यवसाय चाहिँ कस्तो छ अहिलेको दिनहरूमा व्यवसाय?
टेम्पो अब व्यवसाय अहिले खासै छैन, राम्रो छैन।
छैन है। दिनमा कति जति कलेक्सन हुन्छ?
कलेक्सन त्यही हो 1200-1300। कहिले अब यसो लामो रिजर्भ पऱ्यो भने यसो 2-4 हजार हुन्छ, नभए छैन।
है, भनेपछि अब कहिले हुन्छ कहिले हुँदैन।
कहिले हुन्छ कहिले हुँदैन।
ओके, हस् त, धन्यवाद गुरु, Thank you.
हुन्छ।
आदरणीय दर्शकवृन्द, यहाँ चाहिँ यहाँ टेम्पो गुरुजीले चाहिँ भन्नुभएको थियो, यहाँ बाटोमा चाहिँ अब लिप्नु भएको थियो, पानीले गर्दाखेरि दुई दुईचोटि यो चाहिँ खालतखुत लग्यो भनेर जानकारी दिनुभएको छ। अब म यहाँ स्थानीयहरूसँग पनि केही कुराकानी गर्नेछु, देख्न सक्नुहुन्छ। र मेयर साहब धरान 11 वडा अध्यक्षज्यूले पनि आफ्नो तर्फबाट चाहिँ काम गरिराख्नु भएको छ आदरणीय दर्शकवृन्द। र गर्दा गर्दै बनाउँदा बनाउँदै पानीले चाहिँ खालातखुत दुईचोटि लग्यो भनेर भन्नुभएको छ। म यहाँ स्थानीयवासीसँग केही कुराकानी गर्नेछु दर्शकवृन्द। हामी धरान 11 को जुन बाटो दुई दुईचोटि बन्यो र पानीले खालातखुत लग्यो भनेर यहाँ थुप्रैले भन्नुभएको छ र स्थानीयवासीसँग केही कुराकानी गर्न लागिरहेको छु। दिदी नमस्कार, सन्चै हुनुहुन्छ दिदी?
नमस्कार।
दिदी, त्यसै गरिकन यो बाटो छ होइन, यो चाहिँ बाटो दुई दुईचोटि बनाएकै हो होइन, हाम्रो अध्यक्षज्यूले होइन, अब मेयर साहबज्यूहरूले, तर पानीले वर्षायामको मुसलधारे पानीले खालातखुत लग्यो भन्छन्, के रहेछ वास्तविकता, अलिकति जानकारी दिनुहोस् न हजुर।
त्यो सही नै हो। अब यो पहिलाचोटि बनाएको थियो बाटो होइन, बनाएको भन्दा पनि अब यो बाटोलाई चाहिँ अब भनौँ न उहाँहरूले चाहिँ डोजर लिएर अब यसलाई माटोहरू निकालेर अनि पछिबाट त्यो कालो पत्रे, कालो पनि के पो भन्छ हौ त्यो अलकत्रा लिएर बिछाउनु भएको थियो। अनि त्यो बिछ्याएकै बेलुका एकछिनमा चाहिँ पानी परेर लगिदियो होइन, त्यत्तिकै रह्यो रह्यो। अनि फेरि पछि त्यसको 2-3 महिनापछि फेरि आउनु भएर अनि फेरि सुरु गर्नुभयो होइन। यहाँनिर अब यो साइडमा त्यो पेटी बनाउनु भएको छ के, ढलान छ, अनि त्यो ढलान गर्नुलाई फेरि डोजर लिएर खनेर चाहिँ माटो निकाल्नु भयो, त्यसलाई पन्साएर अनि यो बनाउनु भयो, स्ल्याब बनाउनु भयो होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि फेरि उहाँहरूले रोलर लगाउनु भयो, गिटीहरू लिएर सबै होइन, दुई चारवटा गाडीहरू के के ल्याउनु भयो, सबै गर्नुभएको गर्नु त। अनि त्यो रोलर लिएर पुरा चिल्लो बनाउनु भयो होइन, अब गिटी लाएर भनौँ न होइन, मिक्स गिटी लाएर फेरि बेलुका पनि पानी आएर लगिदियो। अनि एउटै बिना भए त्यो बेलुका सक्यो, राति फेरि पानी आइहाल्यो के, अनि लगिदिएकै हो दुईचोटि चाहिँ। अनि यो बाटोको हालत चाहिँ यस्तै छ। अब कहिले बनाउने, अब कसरी बनाउनुहुन्छ त्यो त उहाँहरूकै हातमा छ, हामी जान्दैनौँ होइन।
दिदी, बाटो यत्तिकै हुँदाखेरि दुर्घटना हुने सम्भावना कतिको छ?
सानोतिनो त पहिला त कति भयो नि। अब यो बाटोलाई जुन त्यो बाहिरको त अब भनौँ न त्योहरू माटोहरू खनेर निकाल्नु भएको थियो नि त होइन, बाहिर बाहिरको ढिस्कना ढिस्कना बनाउनु भएको थियो। कति अप्ठ्यारो थियो यहाँ हिँड्नलाई, सानोतिनो मान्छेहरूलाई त यहाँ त कति भयो भयो अप्ठ्यारो त, अनि सानोतिनो त होइन।
तर वडा अध्यक्षज्यूले पनि प्रयास चाहिँ गरेको, दुई दुईचोटि बनाएको, पानीले खालातुत लग्यो, अध्यक्षज्यूले पनि गर्नुभएको है।
हो, लगेकै हो त्यो चाहिँ। अब प्रकृतिलाई हामी रोक्न सक्दैनौँ होइन, त्यो भन्ने कुरा त कति बेला हुन्छ थाहा हुँदैन। तर
अध्यक्षले राम्रो काम गर्नुभएको, तर प्राकृतिक त्यो मुसलधारे पानीले चाहिँ बिगारिदियो।
हजुर बनाउनै भएको, प्रयास चाहिँ गर्नै भएको योपालि, तर अहिले प्रकृतिले अलिकति ठगिरहेछ उहाँहरूलाई र हामीलाई चाहिँ अलिकति यहाँ गाह्रो अब होइन। हाम्रो त अब यहाँ यसो सानोतिनो व्यवसाय गरेर बसेको छौँ, हामीलाई अब धेरै अप्ठ्यारो गाह्रो अब हामीलाई पनि भयो, बाटो हिँड्ने बटुवालाई पनि भयो होइन। अनि आफ्नो घर अगाडि, दोकान अगाडि अब राम्रै होस् बाटोघाटो भन्न हामी चाहन्छौँ। र यात्रा गर्ने यात्रुलाई पनि फिलिलिली, अब मोटर बाइक कारहरू त फिलिली नै मनपर्छ बाटो त है। त्यो भएर छिटो छिटो बनाउनुहोस् बाटो है।
छिटो बाटो बन्यो भने राम्रो हुन्छ।
छिटो बाटो बनाउनु सबैजना हाम्रो अब भनौँ न धरानको जनप्रतिनिधिहरू जो जो हुनुहुन्छ, जो जोसँग सम्बन्धित छ यो कुराहरू होइन, जसले चासो राख्नु भएको छ, सरकारवालाहरू हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले चाहिँ यो अलिकति छिटो छरितो तरिकाले बनाउनु भए राम्रो भन्न चाहन्छु।
त्यसै गरी मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ दिदी तपाईँलाई?
एकदम राम्रो छ, राम्रो छ भाइ, हामी सन्तुष्ट छौँ होइन।
राम्रो लाग्छ।
अझै राम्रो गर्दै जानुहुन्छ उहाँले र गर्दै जाओस् पनि भन्न चाहन्छु।
हाम्रो त्यसै गरिकन धरान 11 को वडा अध्यक्ष लोकेन्द्र फागो लिम्बूज्यूको चाहिँ कस्तो लाग्छ काम?
उहाँ त एकदम राम्रो, एकदम राम्रो, हँसिलो मात्रै नभएर राम्रै हुनुहुन्छ कि।
अध्यक्षज्यूको हँसिलो हुनुहुन्छ एकदम, काम राम्रो गरिराख्नुहुन्छ,
अब उहाँलाई अब जनताले यहाँको स्थानीयहरूले अब बुझेरै उहाँहरूलाई जिताउनु भएको हो, राम्रै लाग्छ। अब राम्रै गर्नै भएको छ, आफू सक्दो उहाँले गर्नुभएको छ।
काम गरिराख्नु भएको छ उहाँले आफ्नो तर्फबाट
अब माथिको हेरेर आफू तल बस्ने मान्छेहरू माथि त जानु भएन नि त होइन, त्योभन्दा मुनि नै बस्नु पर्यो। आफ्नो स्थान त हेरेर आफ्नो स्थानमा बसेर उहाँहरूले आफ्नो काम गर्नुभएको छ है।
प्रयास गरिराख्नु भएको छ।
म भन्।
आदरणीय दर्शकवृन्द, यसो हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पक्कै पहाडतिरको बजार हो कि भन्ने आउन सक्छ होइन। आदरणीय दर्शकवृन्द, यो पहाडतिरको बजार होइन, यो चाहिँ हो धरान उपमहानगरपालिकाको वडा नम्बर 11 को मङ्गलबारे बजारमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एकजना बडा, यहाँ हेर्न सक्नुहुन्छ, वाउ, तामा, कुचो, कोला, यो कटर, अदुवा थुप्रै बेचिराख्नु भएको छ। ल बुवा भनौँ, बुवा नमस्कार, हजुरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको शुभ नाम भनिदिनु पर्यो बुवा।
मेरो पूर्ण प्रसाद हो, नेपाली।
पूर्ण प्रसाद के हो बुवा? पूर्ण हजुर नेपाली।
हजुर, नेपाली, नेपाली।
बुवा, अनि कति वर्ष भयो हजुरले यो व्यापार व्यवसाय गर्नुभएको?
भयो होला 40 वर्ष।
यही व्यवसाय गर्नुभएको 40 वर्ष? ओहो।
भारी बोकेर हिँडेको नि पहिलादेखि।
अनि अहिले कति वर्ष पुग्नुभयो बुवा?
65 वर्ष।
65 वर्ष पुग्नुभयो। हजुर, यहाँ चाहिँ मङ्गलबार मङ्गलबार व्यवसाय गर्नुहुन्छ?
मङ्गलबार शुक्रबार बस्छौँ।
ए हजुर, व्यवसाय कस्तो छ मङ्गलबार गर्दाखेरि?
ए ठिक ठिकै छ।
दिनमा कति जति कलेक्सन हुन्छ?
ए कल हिसाबै हुँदैन हाम्रो।
यो कति बजीदेखि कति बजीसम्म के अरे व्यवसाय दोकान खोल्नुहुन्छ तपाईँ?
बिहान 8 बजी 6 बजीदेखि खोलेको, अहिले बस्नु 6 बजी बस्छौँ।
बेलुका 6 बजीसम्म? भनेपछि कति जति बिक्री हुन्छ होला लगभग यसो सोच्दाखेरि?
के बिक्री हुन्छ हिसाबै हाम्रो हुँदैन क्या। 700 700-800 त्यस्तो हुन्छ।
हजुर, 1000 जति हुन्छ।
हजुर
ओके। र त्यसै गरिकन यहाँका धरान 11 को वडा अध्यक्ष लोकेन्द्र फागोज्यू हुनुहुन्छ। अध्यक्ष कस्तो काम गरिरहनु भएको छ? तपाईँलाई साथ सपोर्ट कस्तो दिइराख्नु भएको छ?
हजुर,
सहयोग कस्तो गरिराख्नु भएको छ अध्यक्षज्यूले? सहयोग तपाईँलाई
त्यो गरिराखेको छ नि, यही हो नि सहयोग त।
जस राख्नु त दिनुभएको छ, यहाँ बजारमा राख्नु त दिनुभएको छ, व्यवसाय गर्नु दिनुभएको छ।
हजुर, दिएको छ,
अध्यक्षलाई धन्यवाद दिन चाहनुहुन्छ?
दिइहाल्छ नि।
हजुर। त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ?
राम्रो लाग्छ, राम्रो छ, राम्रो छ, राम्रो छ,
राम्रो लाग्छ, राम्रो छ है। हाम्रो यहाँ धरान 11 को वडा अध्यक्षज्यूको काम कस्तो लाग्छ?
ठिकै छ, राम्रो छ।
ठिकै छ है। ओके। ल, यहाँ चाहिँ रहेछन्, यो व्यवसाय छ है, चालु भइरहेको छ।
ठाउँ हो। हजुर, अलिअलि सुरु हुन्छ, हुन्छ।
हजुर। अहिले कति वर्ष पुग्नुभयो बडा?
65 वर्ष लाग्यो।
65। ल हस् त, धन्यवाद हजुर, Thank you.
ल ल।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 मा रहेका छौँ। आज मङ्गलबारे बजार लागिरहेको छ। यहाँ दर्शकवृन्द देख्न सक्नुहुन्छ। हजुर, यहाँ सन्चै हुनुहुन्छ, कोला पनि बोकिराख्नु भएको रहेछ। र त्यसै गरिकन आदरणीय दर्शकवृन्द, योदेखि तल्लोपट्टि बाटो दुई दुईचोटि बनाउने कोसिस गर्नुभएको थियो, तर वर्षायामको पानीले, मुसलधारको पानीले बगाएर लगिसकेको छ। र स्थानीयवासीहरूले पनि भनिरहेका छन् अब यत्तिकै छोड्दा चाहिँ फेरि घटना दुर्घटना हुनसक्छ त्यो बाटोको कारणले। अब कहिलेसम्म अध्यक्षज्यूले बनाउनुहुन्छ होला बाटो, एकपल्ट सोधिदिनु पर्यो भनेर हामी सोध्नका लागि अध्यक्षहरूको कार्य कक्षमा जाँदैछौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 को मङ्गलबारेमा रहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रुख पनि रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ माछा है, हेर्नुहोस् त माछाहरू। यहाँदेखि उता चाहिँ अलिक देखाउन सक्दिनँ, त्यस्तै चिजहरू छ होइन गुरु, यस्तो अलिक नदेखाउ होइन भाइ, यो त अलिक गाह्रो हुन्छ। ल आदरणीय दर्शकवृन्द, आज चाहिँ मङ्गलबारे बजार होइन हजुर? ओके। के छ सर? ल यहाँ एकजना हाम्रो टी सर्ट लगाएको सर हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
एकदम सँगै हामी चाहिँ श्रमदानबाट आएको अहिले हामी स्मृति पार्कमा चाहिँ श्रम गरेर आएको, जाली लगाइवरी आएको।
हजुर हजुर।
लगाएर आउनुभएको है। ओके, अनि कस्तो भएर छ श्रमदान सर?
एकदम सर, एकदम राम्रो।
ल, हजुरको शुभ नाम पनि भनिदिनु पऱ्यो।
मेरो चाहिँ किरण श्रेष्ठ, मङ्गलबारे धरान 11। म चाहिँ टेलोको उपाध्यक्ष पनि हो।
हजुर, के रहेछ टिएलओ।
टेलो टेलो मङ्गलबारे टेलोको उपाध्यक्ष पनि हो।
ओके, ल म तपाईँसँग दुई शब्द कुराकानी गर्छु है। हजुर सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम सन्चै।
हजुर चाहिँ यो मङ्गलबारेको यो चोकको चाहिँ टिएलओको अध्यक्ष हुनुहुन्छ है?
हजुर, टेलोको उपाध्यक्ष।
टिएलओको उपाध्यक्ष।
हजुर
योदेखि तल्लोपट्टि बाटो देख्दै हुन्छ नि, त्यो बाटो चाहिँ दुई दुईचोटि बन्यो होइन, तर मुसलधारे पानीले चाहिँ बाटो चाहिँ खालातखुरुल लग्यो, स्थानीयवासीले भनिरहेको छ।
हजुर हजुर।
यो विषयमा भनिदिनुहोस् न के छ?
त्यसको लागि हामीले धेरै कोसिस पनि गरेका छौँ होइन। हामीले यो बाटो ड्रेनको लागि हामी नगरपालिका पनि गयौँ, हामी टेलोबाट तपाईँको होइन दुईचोटि नगरपालिका गयौँ होइन। उहाँ सरले चाहिँ अब बनाउँछु, अब अहिले बजेट आएको छैन होइन, म बनाउँछु भनेर चाहिँ अब ड्रेन चाहिँ बनाउँछु भने चाहिँ बाटो चाहिँ अब तपाईँको यतिको छैन। अब हामी त कति यहाँ तपाईँको राइस खिन्जुङ सरलाई ल्याएर हामी त बाटो पनि देखाएर उहाँले पनि भन्नुभयो होइन, यस्तो बाटो भयो यो सरकारले किन चासो नगरेको भनेर चाहिँ यहाँ अस्ति भनेको छ होइन। हामी त्यसको लागि पनि हामी चाहिँ यहाँ अहिले सबै यो माटो हिजो खनायो होला होइन। अब यो बाटो चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पर्यो भन्छ। अब यहाँ तपाईँको ड्रेनले यहाँ दुईजना नानीहरू मरिसक्यो, हेर्नुहोस् है त्यहाँ। यो ड्रेन तपाईँको भल ठुलो आउँछ, यो ड्रेन तपाईँको अहिले हेर्नु नि, यो एउटा खोला आउँदाखेरि डामडुम लगिरहेछ। अनि यहाँ चाहिँ अब यो ड्रेनहरू छिटो छिटो बनाउनु पर्यो भनेर चाहिँ हामीले अस्ति मिटिङ पनि राख्यौँ त तपाईँको बजेटको लागि। अनि हाम्रो मिटिङमा चाहिँ पारित भएको थियो, अब यो बजेट आएपछि गर्ने भनेको थियो, तपाईँको त्यतिको रोकिरहेछ।
सर यो उपाध्यक्षज्यू, त्यसै गरी यो बाटो तलतिर चाहिँ दुई दुईचोटि चाहिँ बनाउने कोसिस गरेको, तर मुसलधारे पानीले खाला कुलुक लग्यो भन्छ नि हो।
हजुर, बनाउनु यो चाहिँ तपाईँको उहाँ इन्जिनियरहरूको गल्ती हो क्या। तपाईँको पानी नआउँदासम्म के हेरेर बस्छ? कमसेकम पानी नआउँदा चाहिँ बनाउनु पर्छ नि त होइन। जब पानी आयो त्यहाँदेखि सुरु गर्ने, यो त भएन नि त यसरी होइन। यो त अब पानीको सिजन अनि
तर अध्यक्षज्यूले चाहिँ प्रयास गरेको, उहाँले प्रयास गरेको, त पानीले गर्दा चाहिँ लग्यो भन्ने कुरा छ।
अब यसो होइन त, घाम लागेको बेला गर्दैन होइन, घाम लागेको बेला गर्नु पऱ्यो नि त। यो पानी परेको बेला जानु गरेपछि त्यो त त्यति पनि लगिहाल्छ नि होइन। त्यो चाहिँ दिन हेरेर गर्नुपर्छ, अनि कहाँबाट त्यसरी हुन्छ अनि?
अब के भन्न चाहन्छ, त्यो बाटो कहिले चाँडोभन्दा चाँडो बनोस् भन्न चाहनुहुन्छ?
हामीले चाहिँ किनभने अब यो मङ्गलबारे बजारले चाहिँ होइन चाँडोभन्दा चाँडो हामीले चाहिँ यो बाटो गर्नु पऱ्यो होइन। तपाईँको बाटो यो बिग्रेर होइन तपाईँको गाडीहरू एक्सिडेन्ट हुने सम्भावना छ। तपाईँको अब शुक्रबार मङ्गलबार बजार लाग्छ होइन, बजारको दिन तपाईँको हिँड्ने बाटो हुँदैन त्यहाँ। हो त्यही भएर चाहिँ हामीले चाहिँ यो बाटो छिटो बनाऊ भनेर चाहिँ हामीले चाहिँ सरकारलाई चाहन्छौँ कि हामी।
अध्यक्षलाई पनि भनिराख्नु भएको छ है।
हजुर, हामीले भनिरहेको छौँ त्यो चाहिँ।
ओके, यहाँ पानी कहाँ पो यो डुबेर मऱ्यो भने?
तपाईँको हेर्नुहोस् न यहाँ अब तपाईँको होइन यहाँ तपाईँको ठुलो ट्रेन पानी परेपछि होइन बाटो यस्तो छ।
हजुर,
तपाईँको यहाँ तपाईँको पानी आएपछि तपाईँको भर ठुलो आउँछ तपाईँको होइन। एक त यो तपाईँको पुल भएन होइन, यो पुल बनेपछि चाहिँ तपाईँको ड्रेन अलिकति ठुलो बनाउनु पर्ने होइन। तपाईँको यो ड्रेन अब माथिबाट ठुलो मुसलधारे पानी आउँछ, अनि तपाईँको यहाँ अब बन्द छैन, अनि यहाँबाट माथिबाट सब पानी बाटो ठुलो बनाइन्छ। घटना तपाईँको यो खोलाले तपाईँको दुईजना नानी मरिसक्यो तपाईँको।
दुईजना नानी मरिसक्यो कहीँ यहीँ?
हजुर, एउटा चाहिँ तपाईँ यो हजुर यो खोलाले लगिसक्यो।
यही खोलाले दुईजना नानी।
एउटा तपाईँको यो भिक्टोरी स्कुलको एउटा नानी 13 वर्षको नानी तपाईँको खोलाले बगाएर मऱ्यो तपाईँको यही तल्लो पुलमा। तपाईँको बाटो यस्तो छ बेलुका त हामीले चाहिँ यो अरूभन्दा नि ड्रेन राम्रो बनाएर लानु पऱ्यो होइन।
अब यहाँ के गर्नुपर्छ सर समस्या समाधान चाहिँ तपाईँको विचारमा?
अनि यो तपाईँको छोप्नु पऱ्यो, छोपेर चाहिँ हामीले चाहिँ एकदम राम्रो काम गरेर जानु पऱ्यो होइन। भने चाहिँ भोलिको दिनमा फेरि तपाईँको मान्छे यस्तो घटना भयो भने चाहिँ फेरि तपाईँको यो नगरपालिकालाई पनि गाह्रो हुन्छ, किनभने होइन अध्यक्षज्यू हाम्रो मेयरज्यूहरूलाई गाह्रो हुन्छ।
त्यसै गरिकन धरान 11 को वडा अध्यक्षले कस्तो काम गरिराख्नु भएको छ यो वार्डमा?
अब धरान 11 को अध्यक्षज्यूले त राम्रो गर्नुभएको छ होइन।
अध्यक्षले गरिराख्नु भएको छ आफ्नो
अब बजेट नआएपछि उहाँले पनि के गर्छ होइन, अब प्रयास गरिराख्नु भएको छ।
यस प्रयास चाहिँ गरिराख्नु भएको छ उहाँले।
अब यसको लागि चाहिँ छिटोभन्दा छिटो गर्नु पऱ्यो होइन। हामीले पनि अब तपाईँको टेलोबाट हामी पनि गइरहेको छौँ होइन, माथि अब सूचनाको लागि गएको गएको छौँ, अस्ति पनि अब गएको, त्यही भएर गर्ने गर्ने भने अब कहिले पालो आउने, यहाँ पालो आउँदाखेरि मान्छेको यो बाटो बिजोग भइसक्यो।
सो श्रमदान आज भव्य भयो, राम्रो भयो।
हजुर, भव्य भन्नुहुन्छ, अब आउनुहुन्छ अब।
हवस् त, ल धन्यवाद हजुर, thank you.
हस्।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान 11 नम्बर वडा कार्यालय छेउमा आइसकेका छौँ। आदरणीय दर्शकवृन्द, अब हामी धरान 11 नम्बर वडा कार्यालयका अध्यक्षज्यूलाई भेटेर हामी केही प्रश्नहरू गर्नेछौँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ धरान 11 का वडा अध्यक्ष लोकेन्द्र कुमार फागुजीसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार हजुर, नमस्कार।
अध्यक्ष सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु।
अध्यक्ष, यहाँदेखि अलिक पर जाँदा ओह्रालो जाने बाटो रहेछ होइन, त्यहाँ बाटोमा चाहिँ अब तपाईँहरूले चाहिँ दुई दुईचोटि बाटो बनाउने प्रयास गर्नुभयो, तर मुसलधारे पानीले खालातखुरुत लग्यो, त्यहाँका आम जनताले पनि भनिराख्नु भएको छ। अब त्यो बाटो चाहिँ कहिलेसम्ममा समापन हुन्छ, बाटो बन्छ, यो विषयमा जानकारी दिनुहोस् न अध्यक्षज्यू।
यो बाटो बनाउनुको लागि अहिले हालमा बाढीले पानीको बहावले चाहिँ सबै भत्ताभुङ्ग बनाइदिएको छ। त्यसलाई मैले चाहिँ नगर प्रमुखकोमा सिफारिस आफै वडा अध्यक्षले बनाएर त्यहाँनिर कति जति मिस्त्री लाग्छ त्यसलाई अहिले तत्काल स्कुलको गाडीहरूलाई हिँडडुल गर्न गाह्रो भएको हुँदाखेरि त्यहाँनिर पुर्याइदिनु भनेर मैले सिफारिस पुर्याएको छु। तर उहाँहरूले यो अहिले चाहिँ यसलाई त्यति वास्ता गरेको म देख्दिनँ। मैले भोलिपल्टैको पालो राखेर आएको, अहिलेसम्म नआउँदाखेरि म आफै दुखी छु। अब वडासँग त्यो सबै चाहिँ औजार र त्यो सबै कुरो क्षमता भएको भएदेखि उहाँलाई म ज्यू ज्यूै भनिराख्दिनँ थिएँ। तर ज्यू ज्यू धेरैचोटि भने अझैसम्म आएको छैन। यो नगरको अब बजेट जति सबै नगरपालिकामा रहन्छ, वडाले के गर्न सक्छ भन्नु न एउटा कुरा। अब यसलाई मैले के भन्नु खोजेँ भने उहाँलाई तुरुन्तभन्दा तुरुन्तै त्यो चाहिँ खाल्डा खुल्टी र जेसुकै पुर्ने भयो भने अरू बनाउने कुरो भनेको चाहिँ नि ढल बनाउनुको लागिलाई त हामीले बजेट अब पारित होस्, बजेट पारित गरेर त्यहाँबाट नगर योजनाबाट पनि गर्ने भन्ने कुरो भएको छ। नगर योजनाबाटै पनि अब के कति गर्न सकिन्छ यसपालि त्यति गरेर जाने भन्ने कुरो भइराखेको छ। त्यसमा हामीले सक्दो के अरे प्रयास गरेका छौँ र प्रदेश सरकारले चाहिँ नि उहाँले गरेको कुरो पनि त्यो भत्काइएको छन्, त्यसलाई पुनर्निर्माणको लागि भन्ने सिफारिस मैले आफै लेखेर आफै प्रदेश सरकारकोमा पनि सहरी विकास मन्त्रालय र चाहिँ भौतिक पूर्वाधार योजना मन्त्रालयमा पुर्याएको छु। यसले पनि हामीलाई केही फिडब्याक देला, त्यसले पनि चाहिँ कहाँ गरिदिन्छ भन्ने आशामा छौँ। हामी आशामै हो, वडाको बजेट जति जति उठेको जति सबै नगरमा पठाइदिने हो। अब माथिबाट चाहिँ हामी यहाँ कति काम वडाको बजेटै चलाउनु पाइँदैन। यसले गर्दाखेरि ढिलै भए पनि बन्छ बन्नु चाहिँ, तर समय सापेक्ष नबनेको हुँदाखेरि नगर प्रमुखलाई मैले भनिसकेको छु, मलाई तुरुन्तै त्यहाँनिर मङ्गलबारे चोकदेखि तल बाँसघारी मुनिसम्म हिँडिसक्नु छैन, त्यहाँनिर चाहिँ मिसगिटी 22-25 टिप्पर कति लाग्छ त्यति चाहिँ मैले 22 टिप्परको सिफारिस पुर्याएको छु, त्यो चाहिँ लगाइदिनु पर्यो भन्ने म यहाँबाट पनि भन्न चाहन्छु।
अध्यक्ष, त्यसै गरिकन अब अस्ति वर्षायामको बेला दुई दुईचोटि बनाउनु भयो होइन, पानी मुसलधार पानीले खलातुत लग्यो, यतिखेर पानी नपर्दाखेरि ठ्याक्कै बनाउँदा हुन्थ्यो नि भनेर स्थानीयवासीहरूले पनि भनिराख्नु भएको छ।
स्थानीयले वासीले मात्रै भन्ने होइन, हामी सबैले भन्ने हो। यो पानी नपरेको बेलामा केही न केही यसलाई चाहिँ के अरे भनौँ मौकामा चाहिँ यसलाई सदुपयोग गरिहालौँ भन्ने हो। अब यसलाई चाहिँ खोइ अब कता कता के के हुनुहुन्छ, अब हामीसँग औजार छैन, हामीसँग जेसिबी छैन, हामीसँग टिप्पर छैन। तर जेसिबी र टिप्पर नगरपालिकाको जेसिबी मेयर र उपमेयरले मात्रै चाहिँ कुदाइराख्नु भएको छ। यो कमसेकम हामीले चाहिँ यो के अरे सिफारिस गरेर पुगेको चिजमा त त्यसलाई अलिकति एक दिन ढिलो होला, दुई दिन ढिलो होला, तर चाहिँ धेरै लामो ढिलो गर्नु भने त्यसलाई चाहिँ के अरे वास्ता नगरेको जस्तो पनि देखिन्छ होइन। किनभने त्यो परिस्थितिलाई मात्रै हेर्ने हो, हामीले भई भई पनि उहाँलाई दुःख दिने कुराहरू आउँदैन। यसले गर्दाखेरि तुरुन्तै त्यो खाल्डा खुल्टी पुर्नको लागिलाई आज नभए आज नभए भोलिसम्ममा पुर्यो के अरे जेसिबी र के अरे टिप्पर पठाइदिनु भयो भने धेरै चाहिँ के धर्म हुन्थ्यो भन्ने कुरो हो।
अध्यक्ष, उहाँहरूलाई भनिराख्नु भएको छ छिटो काम गर, छिटो काम गर भनेर बारम्बार भनिराख्नु भएको छ।
म अघि पनि फोन गरिरहेको छु, उहाँको फोन उठिराखेको छैन, उहाँ कहाँ व्यस्त हो के हो। म हिजो अस्ति आफै पनि गएर भनेको छु र चाहिँ निवेदन दिएको पनि भनेको छु, भोलिपल्ट पर्सिपल्ट बस्यो भेट्दा पनि भनेको छु, गर्ने गर्ने भन्दा के अरे सर्दुमा चाहिँ एक दिन श्रमदानमा चाहिँ के अरे गइरहेको पल्लोपट्टि त्यहाँ पनि कुरो गरिरहेको छु। खै त त्यहाँ यो के अरे भएको छैन।
अध्यक्ष, यो किन ढिला सुस्ती भएको होला तपाईँको विचारमा?
अब ढिला सुस्ती मैले बुझेको चाहिँ नि अब उहाँहरूको आफ्नो आफ्नै के अरे रिजन, आफ्नो आफ्नै भिजन, अब उहाँहरू मात्रै निर्वाचित चाहिँ जनप्रतिनिधि भए जस्तो महसुस गरे होला भन्ने कुरो मलाई लाग्यो।
अब लगभग यो चाहिँ कहिलेसम्म बन्न सक्छ होला अध्यक्षज्यू बाटो?
होइन, अब हामीले माग्ने कुरा हो। अब वडाभन्दा माथि कुरा सकिँदैन भने वडाले नै गर्नुपर्छ भने वडालाई बजेट चाहिँ भने चाहिँ पर्याप्त दिनु पर्यो, हामी गर्न सकिहाल्छौँ नि, उहाँलाई हामी दुःख दिँदैनौँ।
हवस् त।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.